होला। सबैजनाले आफ्नो नाम भनिदिनुहोस्। यो देशको माटो छोएर, केराबारीको माटो छोएर यो देशलाई, यो माटोलाई वचन दिन्छु कि श्रम संस्कृति महाअभियानको विधानलाई पालना गर्नेछु। श्रमदानको महाअभियानमा लाग्दै अरूलाई समेत लाग्न प्रेरित गर्नेछु। सबैजनाले भन्नुहोला, यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तो सुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत अनि सक्रिय रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पूरा गर्नेछु। एउटा सच्चा स्वाभिमानी देशभक्त श्रमदाता बनेर, अलि साह्रो भन्नुहोला, श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको अन्तर सम्बन्ध नै जीवन हो। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित र समुचित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सक्छ। यो अवस्था प्राप्त गर्न अनिवार्य श्रम र श्रमदानको निरन्तर अभ्यास गर्नुपर्दछ र मात्रै देशमा व्याप्त अभाव, गरिबी र विभेद र त्यसबाट उत्पन्न द्वन्द्व, लडाईँ, विनाश र अशान्तिको अन्त्य गर्न सकिन्छ भन्ने राजनैतिक दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको राष्ट्रिय स्वाभिमानको महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु। म हौँ श्रमदाता, म हौँ श्रमदाता, म हौँ श्रमदाता। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश।